नमस्ते।
नमस्ते।
कहाँ पुगेर आउनुभयो?
ए, म चाहिँ आज बालेन सरलाई भेट्न आएको थिएँ। छोटो भेट भयो, धेरै त्यस्तो लामो।
भेट्नुभयो?
हजुर।
कस्तो हुनुहुँदो रहेछ बालेन शाह?
म चाहिँ एकदम ठुलो सपोर्टर। म काठमाडौँ मेयर भएदेखि म आफू पनि काठमाडौँमै बस्छु, मेरो भोट चाहिँ यहाँबाट हो।
ओके।
बालेन सर काठमाडौँको मेयर भएदेखि नै म एकदम ठुलो सपोर्टर उहाँको। एकदमै धेरै चेन्जहरू गरिसक्नु भएको छ र अब देशमा पनि ठुलो परिवर्तन आउनेछ भन्ने आशा छ मलाई चाहिँ।
बालेन शाहलाई पहिले पनि भेट्नु भएको थियो कि थिएन?
छैन, फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम है?
हजुर।
कस्तो लाग्यो?
एकदमै humble person, down to earth हुनुहुँदो रहेछ। जस्तो मेरो एक्सपेक्टेसन थियो त्यस्तै नै हुनुहुँदो रहेछ।
ह्यान्डसम चाहिँ?
ह्यान्डसम नै भनौँ होला।
है? बालेन शाह कति उमेरको थाहा छ?
उमेर त थाहा भएन मलाई।
है, 35 हो नि?
हजुर।
मैले भन्दै 35 हो।
35 हजुर।
उहाँको श्रीमती पनि हुनुहुन्छ थाहा छ?
थाहा छ त्यो त।
नानीहरू?
अँ, एउटा छोरी छ।
ओके, ठिक छ। बालेन शाहलाई सपोर्ट गरेर आउनुभयो, किन यति धेरै सपोर्ट गर्नुको कारण?
हजुर।
एउटा 35 वर्षीय ठिटोलाई तपाईँले यसरी सपोर्ट गर्नुको कारण चाहिँ के हो?
अब त्यही काठमाडौँमा भएको चेन्जेसहरूले नै हो मैले त उहाँलाई सपोर्ट गरेको होइन। अब उहाँ देशमा आइसकेपछि देशलाई पनि योबाट निकालेर अझै परिवर्तन ल्याउनुहुन्छ भन्ने नै छ मेरो, त्यही भएर चाहिँ मैले सपोर्ट गरायो।
होइन, बालेन शाहले यो देशलाई अझै राम्रो होइन गर्न सक्नुहुन्छ भन्ने विश्वास चाहिँ कसरी जागेको तपाईँलाई?
उहाँको सानो सानो कामहरूले नै होला।
है?
हजुर।
अनि काठमाडौँमा त उहाँको धेरै आलोचना पनि हुन्छ नि त, किन त्यो चाहिँ फेरि?
हजुर। त्यही हो, उहाँले जति चेन्जेस ल्याउनु भयो नि काठमाडौँमा, जस्तो कि अब उहाँले सबै थोक व्यवस्था गर्दै ल्याउनु भएको छ, त्यसैले नै गर्दा होला।
है?
जस्तो अब तपाईँहरू जस्तो युथको लागि चाहिँ यदि प्रधानमन्त्री हुनुभयो भने चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ? के अपेक्षाहरू छन् तपाईँको?
त्यही हो, अहिले धेरै युथहरू हामी विदेशिनु परेको छ, त्यो चाहिँ रोकिन्छ होला कि हाम्रै देशमा हामीले आफ्नो सोचेको काम गर्नु पायो भने, त्यो अनुसारको हाम्रो स्यालेरी भयो भने मेन त्यही नै हो, युवा विदेशिनु नपर्ने भनेको चाहिँ त्यति नै लाग्छ मलाई चाहिँ।
है? हस्, धन्यवाद।
हस्, thank you.